दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज 279औं पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवस नेपालमा पनि धुमधामका साथ मनाइँदैछ। विभिन्न राजनीतिक दल, नागरिक अगुवाहरू र सर्वसाधारणको स्तरबाट पनि पृथ्वी जयन्ती त मनाइँदैछ, तर सरकारले भने यसलाई जति दबाब परे पनि सरकारी स्तरबाट मनाउने चेष्टा अहिलेसम्म गर्न सकेको छैन। र यसको निम्ति पृथ्वी जयन्तीका अभियन्ता भरत बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब बडा महाराज धीराज पृथ्वीनारायण शाहको 279औं पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दा 62-63 साल यता आएर मनाउने क्रम घट्यो, सरकारले मनाउनै छोडिदियो, उपेक्षामा पर्यो। तर पछिल्लो केही वर्ष यता आएर पृथ्वी जयन्तीप्रति सद्भाव राख्ने, सम्मान प्रकट गर्ने, राष्ट्रिय एकता दिवस मनाउने यो माहौल चाहिँ बढ्दै गएको हो।
यो माहौल बढ्दै गएको छ। अब तपाईँले भन्दाखेरि के छ भने मैले चाहिँ एउटा चाहिँ नायक तर्फबाट पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, उहाँका विचारलाई बुझ्नुपर्छ, त्यो कुरा चाहिँ व्यवहारमा लागू गर्नुपर्छ र त्यो जनस्तरमा ल्याउनुपर्छ भनेर 2057 साल पुस 27 गतेदेखि यो अभियान सुरु गरेको। त्यति बेला सार्वजनिक बिदा दिइन्थ्यो, राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्ती मनाइन्थ्यो, तर त्यो चाहिँ सरकारी स्तरबाट, तर जनस्तरबाट मनाइँदैन थियो। त्यसले गर्दा जनस्तरमा पनि यो थाहा हुनुपर्छ भनेर चाहिँ पुस 27 गते 2057 सालदेखि मैले यो अभियान सुरु गरेको हो। र पछिल्लो क्रममा राजनीतिक घटनाक्रमले के गर्यो भने 62-63को जनआन्दोलनपछि पृथ्वीनारायण शाहलाई अवमूल्यन गर्ने काम गर्यो, अपमान गर्ने काम गरियो र उहाँ दिँदै आएको जुन सम्मान छ त्यो खारेज गरियो। राष्ट्रिय एकता दिवस चाहिँ हटाइयो, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस चाहिँ खारेज गरियो, सार्वजनिक बिदा चाहिँ कटौती गरियो। यो चाहिँ कसले गर्यो भने नेपाली कङ्ग्रेसको चाहिँ त्यति बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सरकारले गर्यो। त्यति बेला कृष्ण सिटौला थिए, उनको गृह मन्त्रालयका गृहमन्त्री थिए, उनले प्रस्ताव गरेर गिरिजाप्रसाद कोइरालालाई यो हटाएको हो। यो चाहिँ दुर्भाग्यपूर्ण चाहिँ छ। र अहिले 62-63 पछि आएपछि यता मान्छेहरू डराए, पृथ्वीनारायण शाहमा जानै सकेनन्, जाने आँट पनि गरेनन्। तर हामीले निरन्तर यसलाई अगाडि बढाइराख्यौँ र अहिले आएर चाहिँ यो पृथ्वीनारायण शाह आम नेपालीका साझा एकताका प्रतीक बनेका छन्।
पृथ्वी जयन्ती अब किन मनाउने, खास यो राष्ट्रिय एकता दिवस चाहिँ किन मनाउने? जस्तो यहाँले गिरिजाप्रसाद कोइरालाको सरकारको उदाहरण दिनुभयो, त्यो बेलामा कृष्ण सिटौला आफै गृहमन्त्री भएको, उहाँहरूले हटाइसक्नुभयो। अब पृथ्वीनारायण शाह को हुन्, उनलाई नेपालीले किन मान्नुपर्ने र यो जयन्ती मानेर उनप्रति सम्मान किन गर्नुपर्ने, यो प्रश्न पनि एक थरीले गरिरहेका छन्। यसको उत्तर दिनुहोस् त।
अब पहिलो कुरा त हामीले यो राष्ट्र नेपाल मान्ने कि नमान्ने त, हामीले नेपाली हुनु गौरव गर्ने कि नगर्ने त? यदि हामीले यो राष्ट्र नेपाल मान्ने हो भने, हामीले नेपाली हुनुमा गौरव गर्ने हो भने त्यसका नायक त पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाह 279 वर्ष अगाडि गोर्खामा नजन्मेको भए, त्यसपछि एउटा बाल्य अवस्थामै राजा नभएको भए र उनले चाहिँ गोर्खामा आएको जुन किल्लोको फौज थियो त्यो फौजलाई परास्त नगरेको भए आज हामी नेपाली हुन्थ्यौँ? आज हामी कोही बङ्गाली हुन्थ्यौँ, कोही बिहारी हुन्थ्यो, कोही उत्तराखण्डी हुन्थ्यो, कोही उत्तर प्रदेशी हुन्थ्यो। हो, त्यसले गर्दाखेरि यो पहिचान दिने राजा को भन्दाखेरि बडा महाराज पृथ्वीनारायण शाह नै हुन्। त्यसैले उहाँलाई हामीले मान्नुपर्छ। हरेक राष्ट्रको एउटा चाहिँ राष्ट्रिय दिवस हुन्छ।
अब यो इतिहास त नेपालीहरूलाई थाहा हुनुपर्ने हो। अझ गिरिजाप्रसाद कोइरालालाई थाहा नहुने कुरै भएन, कृष्णप्रसाद सिटौलालाई थाहा नहुने कुरै भएन, अहिलेका शेरबहादुर देउवालाई थाहा नहुने कुरै भएन, प्रचण्डलाई थाहा नहुने कुरै भएन, ओलीलाई थाहा नहुने कुरै भएन।
हजुर।
यो देशका इतिहासविदहरू, राजनीतिक दलहरू, नागरिक समाजका हरेक ठाउँबाट विद्वान यी महाशयहरूलाई त पृथ्वीनारायण शाहको योगदानको बारेमा थाहा हुनुपर्ने हो, जो तपाईँ भन्दै हुनुहुन्छ। तैपनि उहाँप्रति अनादर किन त?
अब जस्तो के देखिन्छ भने 47 सालको संविधान एउटा नेपालमा जुन परिवर्तन भयो, पञ्चायतकालको अन्त्य भयो र 47 सालले एउटा नयाँ संविधान दियो र बहुदलीय व्यवस्था सुरु भयो। त्यति बेलासम्म मनाइयो, 62-63भन्दा अगाडिसम्म मनाइयो राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइयो। भनेपछि शेरबहादुर देउवाले पनि मनाए, सम्मान गरे, केपी ओलीले पनि सम्मान गरे, माधव कुमार नेपालले पनि सम्मान गरे। हो, प्रचण्डहरू विरोधी थिए, प्रचण्ड र बाबुराम भट्टराईहरू विरोधमा थिए। उनले चाहिँ के गरे भने पृथ्वीनारायण शाहलाई सामन्तको नायक भनेर चाहिँ दुत्कारे। तर 62-63को जनआन्दोलनभन्दा अगाडिदेखि नै पृथ्वीनारायण शाहमाथि आक्रमण गर्यो, नेकपा माओवादीले आक्रमण गर्न थाल्यो सामन्तको नायक भएर। उसले चाहिँ नुवाकोटमा भएको पृथ्वीनारायण शाहको चाहिँ शालिगमा तोडफोड गर्यो, गोर्खामा भएको शालिगमा तोडफोड गर्यो र 62-63मा त सिंहदरबार अगाडिको शालिगमा तोडफोड गर्यो। र उनीहरू राष्ट्रविरोधी तत्त्व थिए, उनीहरू राष्ट्रविरोधी थिए। उनीहरूको के थियो भने भारतीय सहयोगमा उनीहरूले राजद्रोह गरेका हुन्। भारतीय सहयोग र चाहिँ क्रिस्चियनहरूको सहयोगमा उनीहरूले चाहिँ नेपालमा पृथ्वीनारायण शाहमाथि आक्रमण गरेका हुन्। नेपालको झन्डा फेर्नुपर्ने, नेपालको नामै फेर्नुपर्ने सम्मको कुराहरू उनीहरूले ल्याए। नेपाललाई चाहिँ जातीय राज्यमा विभक्त गर्नुपर्ने कुराहरू लिएर आए। र के देखिन्छ भने पुष्पकमल दाहाल, प्रचण्ड, बाबुराम भट्टराई भनेका यो राष्ट्रका राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहले पुर्याएको योगदानको विरुद्धमा लागे। अब यी राष्ट्रका द्रोही हुन् भन्छु म। त्यस्तै 12 बुँदेपछि जुन काम भयो र चाहिँ यहाँ परिवर्तन भयो, त्यो परिवर्तनले के भने पहिलो काम के गर्यो भने पृथ्वीनारायण शाहलाई अपमान गर्ने काम गर्यो। तर क्रिस्चियनहरूलाई चाहिँ खुसी पार्नलाई क्रिसमसको बिदा दिइयो।
पृथ्वीनारायण शाहमाथि आक्रमण गर्नु भनेको नेपाल र नेपाली बीचको एकतालाई भाँड्ने र नेपाललाई टुक्रा टुक्रा पार्न खोज्ने त्यो अभियान अन्तर्गत नै पृथ्वीनारायण शाहमाथि अपमान भएको भनेर हामी निष्कर्ष निकाल्न सक्ने भयो।
एकदम त्यही हो।
तर पछिल्लो समयमा के भयो भने माओवादी पृष्ठभूमिबाट आएका थुप्रै नेताहरूले पनि अब पृथ्वीनारायण शाहलाई मान्न थालेका छन्। तीमध्ये गोपाल किराँती एउटा हुन्। उनी त माओवादी पृष्ठभूमिमध्येका भयङ्कर क्रान्तिकारी र खुङ्खार व्यक्ति हुन् नि, तर उनले समेत पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गर्नुपर्छ भनेर सार्वजनिक रूपमा लेख लेख्न थाल्नुभएको छ, बोल्न थाल्नुभएको छ। यसको अर्थ प्रचण्ड लगायत उनको समूहले पनि अब पृथ्वीनारायण शाहलाई मान्न थाले हो कि?
होइन, अब पृथ्वीनारायण शाहलाई नमान्ने हो भने यो राष्ट्र मानिएन, यो राष्ट्रलाई अपमान गरियो र नेपालीलाई अपमान गरियो। अब पृथ्वीनारायण शाहलाई मान्ने हो भने सार्वजनिक बिदा दिनु पर्थ्यो। अहिले पनि यो सरकारले सार्वजनिक बिदा दिएको थिएन। हिजो अस्ति मात्रै चाहिँ मन्त्री परिषदको बैठक बसेर माघे सङ्क्रान्तिको चाहिँ बिदा दिएछ, सार्वजनिक बिदा दिएछ। त्यो ठिक छ, त्यो राम्रै कुरा हो, त्यसलाई म अन्यथा ठान्दिनँ। तर पृथ्वीनारायण शाहलाई अवमूल्यन किन गरिएको? र पृथ्वीनारायण शाहलाई चाहिँ पहिलो कुरा पृथ्वीनारायण शाहमा जुन पछिल्लो क्रममा उहाँले दिएको जुन डिप्लोमेसी छ, विचार छ, त्यो विचारलाई मान्ने हो भने नेपाललाई थामी खाने विचार छ र पृथ्वीनारायण शाहलाई उनीहरूले मान्नुपर्छ। पृथ्वीनारायण शाहलाई मानेर त्यो विचारलाई व्यवहारमा उतार्ने हो भने राष्ट्रलाई समृद्धि बनाउने उपायहरू त्यसमा छन्, जनतालाई समृद्धि बनाउने उपायहरू त्यसमा छन्।
यो विषय त सिधै प्रधानमन्त्री केपी ओलीसँग जोडियो। उहाँ प्रधानमन्त्री कि उहाँले चाहिँ पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण उहाँको ठिक देखिएन?
हजुर हजुर। अब सार्वजनिक बिदा नदिएको हुनाले ठिक देखिएन भन्नु पऱ्यो। उहाँले पृथ्वीनारायण शाहको विषयमा चर्चा गर्नु भएन। त्यसले गर्दा उहाँको मनमा
यो डर चाहिँ के रहेछ? ओलीलाई जस्तो शेरबहादुर देउवाको बुढानीलकण्ठ निवासमा पुगेर पनि काङ्ग्रेसका थुप्रै नेताहरूले यसपटकबाट हामी राष्ट्रिय एकता दिवस धुमधामसँग मनाउँ, पृथ्वी जयन्ती मनाउँ, हामी पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गरौँ, हिजो भएको गल्ती सच्याउँ भनेर देउवा समक्ष बिन्ती, अनुरोध, दबाब सम्पूर्ण कुरा दिए। तर के सुनियो भने अहिले देशमा राजा आओ देश बचाऊ भन्ने अभियान चलेको छ, यस्तो बेलामा पृथ्वीनारायण शाहको शालिगमा गएर माला लगाउन सकिन्छ भन्ने जवाफ चाहिँ नेतृत्वबाट आएको भन्ने सुनियो। यो डर चाहिँ के रहेछ? पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गर्दा नेपालका नेताहरू किन खतरामा पर्छन्?
यो चाहिँ दुर्भाग्यपूर्ण हो। पृथ्वीनारायण शाह एकजना राजा मात्रै होइन नि, पृथ्वीनारायण शाह त राष्ट्र निर्माता हुन्। त्यसले गर्दाखेरि उहाँलाई सम्मान गर्नु भनेको आफू पनि सम्मानित हुनु हो, नेपाललाई सम्मान गर्नु हो, नेपालीलाई सम्मान गर्नु हो। तर अब मलाई के लाग्छ भने पृथ्वीनारायण शाहलाई सम्मान गर्नु भनेको राजा ज्ञानेन्द्रलाई सम्मान गर्नु हो भन्ने कुरा चाहिँ यिनीहरूले बुझेका छन्। र राजसंस्था फेरि पुनर्बहाली हुन्छ। अब यिनीहरूको डर नै पुनर्बहाली हुन्छ राजसंस्थाको त,
पृथ्वीनारायण शाहलाई सम्मान गर्नु, उहाँको शालिगमा माल्यार्पण गर्नु भनेको नेपालमा राज संस्था फर्काउनु हो भन्ने उनीहरूको बुझाइ भयो।
त्यो बुझाइ छ उनीहरूको। दुर्भाग्यपूर्ण, त्यो एकदम गलत हो, त्यो एकदम गलत हो।
त्यो गलत हो र?
पृथ्वीनारायण शाहलाई सम्मान गर्नु भनेको त राष्ट्रलाई सम्मान गर्नु हो नि, नेपाली जनतालाई सम्मान गर्नु हो नि, त्यो राजालाई सम्मान गरेको कहाँ हो र?
पृथ्वीनारायण शाह त राजा पनि हुन् नि त।
यदि पृथ्वीनारायण शाह गोर्खाका राजा नभएका भए गोर्खाका नागरिकले त एकीकरण त गरेनन्, त्यसको अगुवाई त लिएनन्।
अब यो के हो भने पृथ्वी जयन्ती सँगसँगै हामी राष्ट्रिय एकता दिवस पनि मनाइरहेका छौँ र राष्ट्रिय एकताको प्रतीक को हो त भन्दा राज संस्था भनेर हिजोका दिनदेखि नै यहाँ बुझाइयो र त्यसलाई व्यवहारमा पनि त्यही रूपमा व्याख्या गरियो।
हजुर हजुर हजुर
र आज राष्ट्रिय एकता विखण्डित छ, यहाँ दलहरू विखण्डित भएका छन्, धर्म विखण्डित छ, समाज विखण्डित छ, हरेक ठाउँमा छ।
हजुर।
त्यो भएको हुनाले राज संस्था फेरि एकपटक राष्ट्रिय एकताको प्रतीक हुन सक्छ भन्ने यो आवाज उठिरहेको बेलामा दलहरूले जो राज संस्था ल्याउँदा आफू सिद्धिन्छु वा खतरामा पर्छौँ भन्ने जो आशंका व्यक्त गरेका छन्, उनीहरूका निम्ति त जायजै होला नि त।
अब पहिलो कुरा त के छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा 45-46 जनआन्दोलन भयो र परिवर्तन भयो र नेपालमा राजाहरूलाई संवैधानिक रूपमा राख्ने, संवैधानिक राजाको रूपमा रहने व्यवस्था गरियो। भनेपछि त्यति बेला यिनीहरूले राजा त माने र पछिल्लो क्रममा चाहिँ राजा वीरेन्द्रको वंशनाश भयो। अब वंशनाश कसले गर्यो? त्यो त विदेशीले गरिदिए, खुफिया संयन्त्र, विदेशीका खुफिया संयन्त्रले गरे। र त्यसपछि यिनीहरूले नै आवश्यक पर्यो भनेर राजा ज्ञानेन्द्रलाई राजा थापे। त्यति बेला त हामीले त सोधिएन नि, राजा थापे। भनेपछि राज संस्थाको अपरिहार्यता छ भन्ने कुरा त बीपी कोइरालाले, नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले भन्नुभएको, मदन भण्डारीले भनेका हुन्, मनमोहन अधिकारीले भनेका हुन् राज संस्थाको आवश्यकता छ भन्ने कुरा। र त्यो वामपन्थीहरूले सबै राज संस्था स्वीकारेका हुन् र उनीहरूको चाहिँ राजा ज्ञानेन्द्रसँग केही तुस रह्यो पछिल्लो क्रममा। तर राजा ज्ञानेन्द्रले पनि के भन्छ जम्मा 3 वर्षको समयमा देऊ, म माओवादीलाई मूलधारमा ल्याउँछु, त्यसपछि जनताको नासमा जनतामा सुम्पिन्छु भनेर त्यो प्रयास गरायो। यदि राजा ज्ञानेन्द्रले सत्ता हातमा नलिएको भए आज पनि हामी माओवादीको सङ्कटमा परिरहन्थ्यौँ। त माओवादीको सङ्कट समाधान त राजा ज्ञानेन्द्रले गराइदिए नि। त्यसले गर्दा राज संस्थालाई हामीले मान्नुपर्छ र देश बिपीको राष्ट्रिय मेलमिलापलाई नेपाली कङ्ग्रेसले स्वीकार्नुपर्छ र राज संस्थालाई पुनर्बहाली गराउनुपर्छ भन्छु त नेताहरूले नै, दलहरूले नै।
अब राज संस्था पुनर्बहाली गर्ने तपाईँको तर्क हो भने यही बेलामा अब पूर्व राजा भन्छौँ ज्ञानेन्द्र शाहलाई, अब त्यो आफ्नो ठाउँमा त्यसमा पनि बहस पर्छ कि राजा पूर्व हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ।
हजुर हजुर, हुँदै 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 हुँदैन, राजा पूर्व हुँदैन।
उहाँको सन्देश पनि आएको छ अहिले, होइन?
हजुर हजुर
यो सन्देश हेर्दाखेरि तपाईँले पनि पढ्नु भएको छ।
हजुर, पढेँ।
अब राज संस्था पुनर्बहाली भन्छौँ तर स्वयं राजा ज्ञानेन्द्र शाहलाई फर्किने इच्छा छ कि छैन भन्ने कुरा हो।
हो।
उहाँको यो हेर्दाखेरि देशप्रति चिन्ता व्यक्त त गरिएको छ, अहिलेको राजनीतिप्रति कटाक्ष पनि गरिएको छ, तर म सक्रिय हुन्छु, म देश बनाउँछु, अब म अगाडि आउनु पर्यो, यिनीहरूले के गर्न सकेनन्, म ह्यान्डल गर्छु भन्ने कुरा त उहाँका यो विज्ञप्ति र योभन्दा अगाडिका सन्देशहरूमा पनि कहीँ देखिन्न नि त। उहाँको इच्छा हुनु परेन।
अब यस्तो छ, राजाको सक्रिय भूमिका रहने कुरा पनि आएन, तर संवैधानिक भूमिका राजाको रहनुपर्छ। अभिभावकत्व भने राष्ट्र संस्थाले लिनुपर्छ, त्यो लिँदै आइरह्यो। जस्तै एउटा साधारण कुरा, पृथ्वीनारायण शाहले त राष्ट्र एकीकरण मात्रै गर्नुभयो, उहाँले त शासन गर्ने त समय पाउनु भएन। त्यसपछि बहादुर शाहले त्यसलाई थप विस्तारीकरण गर्नुभयो। भनेपछि त्यसपछि भीमसेन थापाका शासन गयो, त्यसपछि जङ्गबहादुर राणाले 104 वर्ष, राणाको परिवारले 104 वर्ष शासन गरे। त त्यति बेला उनीहरूले चाहेको भए राज संस्थाको अन्त्य गर्थे, तर उनीहरूले के विचार गरे भने राज संस्था एउटा अभिभावकको रूपमा रहनुपर्छ, यदि यो भएन भने भाइ भाइमा काटामार हुन्छ, शक्ति सङ्घर्ष हुन्छ भनेर राजालाई खोपीको देवताको रूपमा राखे। त्यसरी राज संस्थाले एउटा लामो समयसम्म के अभिभावकत्व ग्रहण गर्यो र स्थायित्व दियो। अब अहिले अस्थिरता छ देशमा, वीरेन्द्र सरकारको चाहिँ देहावसानपछि।
राज संस्था भयो भने यो अस्थिरता अन्त्य हुने, कूटनीतिक स्थिति पनि बलियो हुने, अब प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्ने जो एउटा दिव्य उपदेश थियो त्यो त त्यही राज संस्थालाई बलियो बनाउने भन्ने कुरा हो।
हजुर हजुर हजुर।
अब प्रजा नै विभाजित छन्, कोही काङ्ग्रेसमा विभाजित छन्, कोही नेकपामा विभाजित छन्, कोही अन्य राजनीतिक दलमा छन्, विभाजित छन्। अब त्यो भएको हुनाले राज संस्था आयो भने प्रजा पनि बलियो हुन्छन्, मुलुक पनि बलियो हुन्छ, छिमेकी विदेशीहरूसँगको सम्बन्ध पनि बलियो हुन्छ, हाम्रो समृद्धि हुन्छ भन्ने कुराको ग्यारेन्टी के भयो र?
अब यो चाहिँ ग्यारेन्टी चाहिँ तपाईँको राजा वीरेन्द्रसम्म चाहिँ त्यो ग्यारेन्टी थियो, राजा ज्ञानेन्द्रले शासन गर्दासम्म त्यो ग्यारेन्टी थियो। अब चाहिँ तपाईँले भने जस्तै जनताहरू विभक्त छन् विभिन्न पार्टीहरूमा, तर जनताहरूभन्दा पनि मलाई लाग्छ जनता सबै विभक्त छैनन्। जनताहरूले अहिले हामीले जन्मसङ्ग्रह गर्ने हो भने पनि जनताहरू हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र राज संस्थाको पक्षमै छन् ठुलो सङ्ख्यामा।
तर त जनमत सङ्ग्रहमा जाने आँट कोही गर्दैनन्।
गर्दैन
यहाँ त 62-63 पछि संविधान जारी गरियो। अहिले दलका नेताहरू जसले संविधान जारी गरे उनीहरू आफै भन्छन् कि सङ्घीय धर्मनिरपेक्षता कहाँबाट आयो, यो माग थिएन,
थिएन।
12 बुँदेमै थियो निरङ्कुश राज संस्थाको अन्त्य, तर राज संस्था नै हटाउने भन्ने कुराहरू थिएनन्, होइन? यी विषयहरू चाहिँ उठेका छन्। अब कहाँबाट पेनिट्रेट भयो त यो कुरा?
अब मैले अघि पनि उल्लेख गरेँ, नेकपा माओवादीलाई एउटा 47 सालको संविधान च्याताउन बाह्य शक्तिले उक्सायो, नत्र भने 47 सालको संविधानमा उनीहरूले जनमोर्चाको रूपमा भाग लिएर तेस्रो ठुलो दल थियो। अब आखिर अन्त्यमा गएर उनीहरू फेरि संसदीय व्यवस्थामा आयो भने चाहिँ 47 सालको संविधानलाई उनीहरूले स्वीकारेर प्रतिस्पर्धा गर्दै अगाडि बढेको भए उनीहरूको पहिलो पार्टी पनि हुनसक्थ्यो, प्रथम पार्टी पनि हुनसक्थ्यो।
किनभने काङ्ग्रेस एमाले राम्रो काम गरेको थिएन। भनेपछि त्यहाँ ठाउँ थियो नि त, त्यो ठाउँ छोडेर उनीहरू के गरे, बाहिर गए र सशस्त्र क्रान्ति गरे। नेपालमा सशस्त्र क्रान्ति गर्न के छ भने भारतबाट हामीले चाहिँ सलाई पनि भित्र्याउनलाई त्यहाँबाट अनुमति चाहिन्छ। भनेपछि हात हतियार गोला गट्ठा कहाँबाट आयो त? यिनीहरू चाहिँ 8-8 वर्ष चाहिँ भारतमा बसे, प्रचण्ड र बाबुराम भारतमा बसे, यिनीहरूका शीर्ष नेताहरू भारतमा बसे। यिनीहरूले यहाँ गाउँघरमा चाहिँ युवाहरूलाई चाहिँ क्रान्तिकारी बनाए र गोलीगट्ठा भिराइदिए। र यो के थियो भने माओवादीहरूलाई दुईवटा कुरा, नेपाल 2047 संविधानमा दुई तिनवटा कुरा छन् अपरिवर्तनीय कुरा। एउटा चाहिँ राजसंस्था चाहिँ संवैधानिक रहने, नेपाललाई हिन्दू अधिराज्य भनिने, नेपालको चाहिँ प्राकृतिक स्रोत साधनमा सन्धि सम्झौता गर्नुपर्ने, 2/3 बहुमतले चाहिँ पास गर्नुपर्ने, यो कुरा भारतलाई घाँडो भएको थियो। म भारत भन्दाखेरि त कङ्ग्रेस आईको नेतृत्वमा भएको भारत भन्छु, बीजेपीको भारत होइन, कङ्ग्रेस आईको नेतृत्वमा भएको भारत। त उनीहरूले के गर्यो भने यदि यो संविधान हामीले फ्यालेनौँ भने त्यसमा दुईवटा शक्तिलाई चाहिँ त्यहाँ सम्बोधन गर्नुपर्ने थियो र उनीहरूलाई त्यो यो घाँडो थियो। एउटा क्रिस्चियनहरूलाई घाँडो थियो, किनभने उनीहरूले धर्मान्तरण गर्न सके पाएनन् राजा वीरेन्द्रको चाहिँ उसमा। त्यसले गर्दा यिनीहरूले के गर्यो भने नेपालको माओवादीहरूलाई हतियारको रूपमा प्रयोग गरेर नेपालमा क्रान्ति गरियो। त्यसको मुख्य उद्देश्य थियो नेपालमा राजालाई हटाउनु, त्यसपछि नेपालमा राजा हटेपछि स्वतः धर्म हट्छ, धर्मान्तरण गराउने, त्यसैले धर्मनिरपेक्ष यो राष्ट्र बनाउने, गणतन्त्र बनाउने, त्यसपछि यो यसलाई अझ अस्थिर बनाउनलाई, विभक्त बनाउनलाई जातीय सङ्घीयतामा लैजाने, जुन कुरा चाहिँ पछिल्लो क्रममा त्यो
जातीय संहिताको माग पुरा भएन, तर बाँकी दुईवटा उनीहरूका मुद्दा त पुरा भए।
बाहिर पुरा भयो,
त्यसपछि नेकपा पनि विघटन भयो।
विघटन भयो। त्यस कारण
आज नेकपा भन्ने जुन माओवादी भन्ने थियो त्यो त छैन।
त्यो तपाईँले भन्नु गोपाल किराँती नै पृथ्वीनारायण शाहको एकता एकीकरणलाई एकीकरण सही हो भन्छन् भने तपाईँको जबकि त्यहाँ पुष्पकमल दाहाल प्रचण्डहरू, बाबुराम भट्टराईहरू त्यसलाई चाहिँ मान्यता थिएन।
उनीहरूभित्र पनि बहस छिडिसकेको छ। अब
त्यसले गर्दा माओवादी भनेको चाहिँ माओवादीहरू भनेको चाहिँ भारतीय तपाईँको त्यो कङ्ग्रेस आईको निर्देशनमा र क्रिस्चियनको चाहिँ फन्डिङमा चलेको दल हो र उनीहरूले नेपालमा परिवर्तन जो गराउनु थियो उनीहरूले गराइदिए। तर नेपाली जनताले के बुझ्नुपर्छ भने 12 बुँदे गर्दासम्म पनि के थियो भने भारतले जुन 12 बुँदे दिल्लीमा गएको थियो त्यहाँ निरङ्कुश तन्त्रको अन्त्य थियो, सङ्घीयताको कुरा थियो,
निरङ्कुश राज संस्थाको अन्त्य भन्ने 12 बुँदे समझदारीमा उल्लेख छ।
निरङ्कुश राजतन्त्र, निरङ्कुश तन्त्रको अन्त्य थियो, राष्ट्रसत्ताको त कुरै थिएन। त्यसपछि सङ्घीयताको कुरा थिएन, धर्मनिरपेक्षताको कुरा थिएन, गणतन्त्रको कुरा थिएन। यी सबै कुरा आयतित हुन्, लादिएको कुरा हुन् र यो कुरा नेपालीहरूले स्वीकार्न हुन्न। र नेपालमा बीपीले बुझेको जुन कुरा छ, मदन भण्डारीले बुझेको जुन कुरा छ, मनमोहन अधिकारीले जुन वामपन्थीका नेतृत्वले बुझेको कुरा छ, पुष्पलालले बुझेको जुन कुरा छ, नेपालमा राजसंस्थाको कुनै न कुनै किसिमको भूमिका अपरिहार्य छ भन्छु म।
अब त्यो अपरिहार्यता पुरा कसरी हुन्छ त? किनभने जुन किसिमको राजनीतिमा हामी अगाडि बढिरहेका छौँ, यहाँ त कि चाहिँ त्यो तपाईँले भनेको जस्तो जनमत सङ्ग्रहका हिसाबबाट आउनु पर्यो, कि आवधिक निर्वाचनमा त्यो एजेन्डा बोकेका दलहरूले चुनाव जितेर आउनु पर्यो, कि यहाँ भयङ्कर ठुलो क्रान्ति भएर अथवा त्योभन्दा अगाडि कुनै सहमति हिसाबबाट हुनु पर्यो। यी उपाय बाहेक राज संस्थाको पुनर्बहाली र हिन्दू राष्ट्र स्थापनाको कुरा कसरी सम्भव हुन सक्ला?
अब जन्मसँगमा चाहिँ जानुहुन्न भन्छु म, होइन, त्यो जानुहुन्न, त्यसमा फेरि खेल हुन्छ। ल क्रिस्चियनहरूले ठुलो लगानी गर्छन्, भारतीयहरूले ठुलो लगानी गर्न सक्छन्, त्यसमा गाह्रो हुन्छ। अब अहिले के देखिन्छ भने यो अहिलेको 47 सालको संविधान दलहरूले बनाएको संविधान हो। नेपाली कङ्ग्रेस पार्टी, प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्ने पार्टी र चाहिँ वामपन्थीहरू सँगै गरेका हुन्। त्यो संविधान अति राम्रो थियो, त्यो संविधान ज्यादै उत्कृष्ट थियो। त्यो संविधान यिनीहरूले च्याते भनेपछि अब 72को संविधान पनि यिनीहरू च्यात्न तयारीमा छन्। त्यही कारण यो 72को संविधान पनि च्यातिन्छ, भइसक्यो।
आफैमा लडाइँ सुरु भइसक्यो अहिले।
यो 72को संविधान पनि च्यातिन्छ। 72को संविधान च्यातिसकेपछि राष्ट्रसत्ता पुनर्स्थापना हुन्छ र एउटा नयाँ, मलाई लाग्छ, म त के भन्छु भने 47 सालको संविधानको आधारमा नेपाल अगाडि बढ्नुपर्छ।
त्यो कसरी ल भन्नु त? ल 72को संविधान च्यातियो, त्यसपछि राज संस्था कसरी आउँछ?
हजुर,
कुन के विधिबाट आउँछ?
त्यसमा स्वतः 47 सालको संविधानलाई चाहिँ उ गर्ने, त्यसलाई चाहिँ सक्रिय बनाउने, पुनर्जीवित बनाउने, त्यो त दलहरूले गर्छन्।
पुनर्जीवित हुन्छ? कसले गर्छ?
दलहरू भनेका यिनै ओली, प्रचण्ड, देउवाहरूले गर्छन्।
यिनीहरूले गर्छ, यिनीहरूले गर्नुपर्छ।
सामान्य एउटा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न डराउने, त्यो गर्दा हामीलाई राजावादीको आरोप लाग्छ, गणतन्त्र हामीले ल्यायौँ, हामीले संविधान जारी गऱ्यौँ गणतन्त्रको भन्ने नेताहरू पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दा राजावादी भइन्छ कि भन्ने यो त्रासबाट मुक्त हुन सकेका छैनन्। उनीहरूले चाहिँ 47 सालको संविधान बिउताउने तपाईँ सपना देख्नुहुन्छ?
त्यो संविधान यिनीहरूले आफैले बनाएको हो। अब अर्को संविधानले काम गरेन, 72को संविधानले काम गर्दैन। त्यसले गर्दा 47 सालको संविधान बिउत्याएर राजसंस्थालाई संवैधानिक बनाउने, राजपाट दलहरूले हेर्ने, सक्रिय भूमिका दलहरूको हुन्छ, दलीय व्यवस्था चाहिँ कायम हुन्छ। त्यो गर्नलाई दलहरूले हिचकिचाउनु हुन्न।
तपाईँ कन्फिडेन्सका साथ भन्दै हुनुहुन्छ, यो तपाईँको आफ्नो इच्छा हो कि नेपालको पोलिटिक्स त्यो लाइनमा जाँदैछ?
नेपालको राजनीति त्यो लाइनमा गइरहेछ।
कसरी भन्न सक्नुहुन्छ?
अब भारतीयहरू जसले परिवर्तनमा ठुलो भूमिका, अहम भूमिका निर्वाह गरे, उनीहरूलाई पनि हातमा केही लागेन। उनीहरूलाई के लाग्थ्यो भने नेपालमा परिवर्तन गराइदियो भने नेपालको राजनीति आफ्नो हाम्रो कब्जामा हुन्छ भन्ने थियो। कालान्तरमा के भन्नु गयो भने नेपाल चाहिँ उत्तरमुखी भयो, चिनमुखी बन्यो र उसले आफ्नो चाहिँ भूमिका जुन छ त्यो चाहिँ गुमायो भारतले। त्यसले गर्दा राजसंस्था हुँदाखेरि भारतलाई पनि राम्रो थियो, चिनलाई पनि राम्रो थियो। दुवै छिमेकी राष्ट्रलाई चाहिँ राजसंस्था हुँदाखेरि स्थायित्व थियो र उनीहरूले चाहिँ दुवैलाई एउटा भूमिकामा राखेका थिए, समदूरीमा राखेका थिए र त्यो शक्ति पुनर्जीवित हुनुपर्छ भन्ने उनीहरूको पनि चाहना छ। त्यस्तै दलहरूमा
राज संस्था फेरि आउनुपर्छ अथवा ल्याउनुपर्छ भन्नेमा भारत र चीन तयार भएका छन्।
तिनीहरू पनि तयार छन्।
कसरी कहीँ कहीँ देखिन्न त सङ्केत? भारतले बोल्या सुनिन्न, चीनले बोल्या सुनिन्न,
जस्तो भारतले अब प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने बित्तिकै उसले अप्रजातान्त्रिक कदम भयो भन्थ्यो, भन्न सक्थ्यो, तर त्यो भएन, चुपचाप छ,
चुपचाप छन्। भारत, चीन, अमेरिका, युरोपियन सब चुपचाप छन्।
सब चुपचाप छन्। त्यसको अर्थ के हो त? हिजो राजाले संसद विघटन गर्दाखेरि त्यो त सबैले चाहिँ विरोध गरे, आज त्यही प्रक्रिया होइन त ओलीले गरेको,
भनेपछि भारत, चीन, अमेरिका, युरोपियनहरू जो संसद विघटनको यो कदमप्रति जो उनीहरूको मौनता छ, त्यो मौनता भनेको नेपालमा भयङ्कर ठुलो राजनीतिक परिवर्तन र त्यो परिवर्तन चाहिँ राजा र धर्मलाई स्पेस दिनको निम्ति हो भनेर तर्क गर्दै हुनुहुन्छ तपाईँ।
एकदम त्यही हो
हिन्दू राष्ट्र र राज संस्था स्पेस, स्पेस भने कस्तो स्पेस त?
राष्ट्र। हजुर,
त्यो सक्रिय राज संस्था हो कि सेरेमोनियल हो कि त्यही 47 साल ठ्याक्कै जस्ताको त्यस्तै त्यही संविधान आउने हो,
संवैधानिक त्यही आउनुपर्छ। त्यो आयो भने नेपालमा स्थायित्व, त्यो आउने योजना हो, त्यो आयो भने नेपालमा स्थायित्व हुन्छ।
आउनु पर्छ कि त्यो आउने योजना हो?
47 सालको संविधान अति राम्रो संविधान थियो, त्यो हामी सबै स्वीकार संविधान।
त्यो संविधान सक्रिय गराउने खेल भइरहेको छ।
हजुर हजुर, मलाई त्यही लाग्छ।
कति समय लाग्ला त त्यो?
यो 5-7 महिना
5-7 महिनाभित्र
हजुर
सहज रूपमा हुन्छ कि कुनै रक्तपात हुन्छ?
रक्तपात नहोला, सहज रूपमा हुनुपर्छ।
बाह्य शक्तिहरूको दबावमा नेपालका राजनीतिक दलहरू त्यसमा सहमति गर्छन्।
सबै काम त दबावमै भएको छ नि। हिजोको परिवर्तन जुन छ 62-63को परिवर्तन दबावमै हो, 45-46को परिवर्तन दबावमै हो, 7 सालको परिवर्तन दबावमै हो। भनेपछि अब अर्को परिवर्तन दबावमा हुनु कुन ठुलो कुरा हो र?
अब यो 47 सालको संविधानको सवालमा सहमति भारत र चीनको मात्रै हो कि फेरि दोहोऱ्याएँ मैले अमेरिकन र युरोपियनहरूको पनि हो? किनभने 72 सालको संविधान जो धर्मनिरपेक्षता सहितको, सङ्घीयता सहितको, यो धर्मनिरपेक्षता र सङ्घीयतामा बढी चासो युरोपियनहरूको, त्यो भएको हुनाले उनीहरू 47 सालको संविधान ल्याएर हिजो आफूले गरेको कदममा फेरि आत्मघात गर्लान् र?
हजुर, अब मलाई के लाग्छ, उनीहरूले मौनता देखाउलान्, सक्रियता नदेखाउला, मौनता देखाउला।
भनेपछि यो सङ्घीयता धर्मनिरपेक्षताप्रति युरोपियनहरू पनि अथवा पश्चिमाहरू पनि खुसी छैनन्।
छैन छैन, यसले कसैलाई पनि सम्बोधन गर्न सकेको छैन।
तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेलमा, दाउपेजमा, उनीहरूका लडाइँमा हेर्दाखेरि त अब अमेरिका र चीनबीच राम्रो सम्बन्ध छैन, उनीहरू त एक दुश्मन जस्ता देखिएका छन् होइन?
छैन। हजुर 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 हजुर
भारत र चीनबीच पनि खासै त्यस्तो देखेको छैन, बरु अमेरिका र भारत मिलेको देखिन्छ।
हो।
अब यस्तो सन्दर्भमा नेपालको मामिलामा चाहिँ उनीहरू एउटै पोइन्टमा कसरी आउँछन्?
होइन, नेपालमा नभए नेपालले अफगानिस्तान बनाउनु पऱ्यो। अफगानिस्तान बन्दाखेरि कसलाई फाइदा हुन्छ? न चिनलाई फाइदा हुन्छ, न भारतलाई फाइदा हुन्छ, न अमेरिकालाई फाइदा हुन्छ, न युरोपियनलाई फाइदा हुन्छ।
नेपाल त त्यो बाटोमा जान सक्छ नि त।
भनेपछि राष्ट्रिय एकताको प्रतीक राजसंस्था भन्ने कुरा नेपालीहरूका लागि मात्र होइन, यो अन्तर्राष्ट्रिय एकता कायम गर्नको निम्ति पनि युरोपियनहरू, अमेरिकनहरू, चाइनिज, अब इन्डियन लगायत अन्य जो विभिन्न शक्तिहरू छन् उनीहरूलाई एकजुट गराउन, एक ठाउँमा राख्नको निम्ति पनि नेपालको मामिलामा राजसंस्था चाहिँ प्रतीकका रूपमा देखियो।
जस्तो अपरिहार्य छ। जस्तो भनौँ न, अन्तिम समयमा अफगानिस्तानमा राजालाई युरोपियन अमेरिकनहरूले बाली गर्न खोजे, त राजाले के भन्यो भने यो म सम्हाल्न सक्दिनँ, म राजा भएर यो सम्हाल्न सक्दिनँ, अफगानिस्तानको स्थिति म सम्हाल्न सक्दिनँ भनेर उनले अस्वीकार गरे। तर आज अफगानिस्तानलाई चाहिँ सम्हाल्न कसरी सकेको छ त? अमेरिकाले कोसिस गर्यो, अमेरिका र पश्चिमाले कोसिस गरे, त्यो भएन नि। त्यही कारण मुलुक त्योतर्फ गयो भने सबैलाई अस्थिरता हुन्छ, सबैलाई चाहिँ अनावश्यक तनाव हुन्छ र न चिनलाई फाइदा छ, न भारतलाई फाइदा छ, न पश्चिमलाई फाइदा छ। त्यही कारण नेपाललाई अफगानिस्तान नबनाउने हो भने, बेलैमा सोध्ने हो भने सबैले के भने नेपाललाई स्थायित्व दिने, अभिभावकत्व ग्रहण गर्ने एउटै संस्था भनेको राष्ट्र संस्था हो। राष्ट्र संस्थालाई पुनर्बहाल गर्नुपर्छ,
अब त्यो बाटो हेर्दै गरौँला। अब राष्ट्रिय एकता दिवसको दिन हामीले बारम्बार छलफल गऱ्यौँ। यहाँ दलहरू विभक्त छन्, जनता विभक्त छन्, समाज नै विभक्त भएको छ। तर पृथ्वीनारायण शाहलाई हेर्ने सवालमा त्यहाँ पनि दुई धार के छ भने उहाँ राष्ट्र निर्माता होइन, उहाँ विस्तारवादी हो, होइन?
होइन?
उहाँले चाहिँ गोर्खाको राज्य विस्तार गर्नुभएको हो, राष्ट्र बनाउनु भएको होइन। यो तर्क पनि छ कि
होइन, अब तिनीहरू चाहिँ भनेको अधर्मी हुन्, पापी हुन्, राष्ट्र विरोधी हुन्।
उहाँ विस्तारवादी, जस्तो हामी अब होइन विभिन्न आफ्ना छिमेकी लगायत कसैलाई साम्राज्यवादी कसैलाई विस्तारवादीको आरोप लगाउँछौँ नि, त्यसै गरी देशभित्रकै पनि शासकहरूमा उहाँ एउटा शासक हो, तर विस्तारवादी शासक हो। उहाँले देश बनाउँछु भनेर होइन, आफ्नो राज्य विस्तार गर्नुभयो।
अब यदि विस्तारवादै थियो
अझ फेरि यो अभियानका क्रममा नाक कान काटेका कुराहरू पनि छँदैछन्।
भने पनि त राष्ट्र निर्माण भयो नि त। तर त्यो विस्तारवाद अभियान होइन। नेपाल बेला बेलामा एकीकरण भएको थियो, पुनः एकीकरण भएको थियो। यो पृथ्वीनारायण शाहको अभियान भनेको नेपालको पुनः एकीकरण हो। नेपालमा त्यति बेला शाहवंशी, ठकुरी वंशी र सेन वंशीहरूको राज्य थियो, अरू जात जातिको राज्य थिएन। उनीहरूमा भाइ भाइ बिचमा चाहिँ भाइ भाइ अंश लाग्यो, देश टुक्रियो। पृथ्वीनारायण शाहले त्यही के छ यो कुरालाई बुझेर हृदयमा गरेर यो राज्यलाई भाइ अंश लाग्नु हुँदैन भनेर पुनः एकीकरण गर्दै गर्दै त्यो विस्तारवाद होइन। नभए गोर्खाले विस्तार गरेको हो भने यो देशको नाम त गोर्खा हुनुपर्थ्यो नि त। किनभने काठमाडौँ चाहिँ राजधानी हुनसक्थ्यो, किनकि यहाँ राम्रो ठाउँ थियो, तर राज्य त गोर्खा हो, राष्ट्र त गोर्खा हुन्थ्यो नि त। तर त्यो नभएर पृथ्वीनारायण शाहले गोर्खाबाट अगाडि बढ्दै गरेको अभियानलाई काठमाडौँ खाल्डोमा गएर बिसाएको छ र चाहिँ नयाँ नामबाट चाहिँ एकीकरण भएको छ।
जे भए पनि जस टुक्रिएर रहेका 2200 2400 राज्य उहाँले एकीकृत गर्नुभयो, त्यो एउटा देश बन्यो। त्यो देशमा आज हामी छौँ, त्यही भएर राजनीति गर्न पाएका छौँ, गफ गर्न पाएका छौँ, आफ्नो जीवन चलाउन पाएका छौँ। यसकारण पृथ्वीनारायण शाहप्रति सर्वस्वीकार्य रूपमा उहाँ सर्वस्वीकार्य व्यक्तित्व हो, त्यो मान्नु पर्यो भन्ने चाहिँ यही मत भयो होइन।
हजुर, त्यही हो मत। हामीले उहाँलाई मान्ने क्रममा नेताहरूले, राजनीतिक दलहरूले मार्क्स, माओ, लेनिनको कुरा पढ्नुभन्दा पृथ्वीनारायण शाहको विचार पढ्नु, त्यो विचारमा देशलाई थामी खाने विचार छन्, कालजयी विचार छन्।
हामी दिव्योपदेश भनेर जसलाई चिन्छौँ
हजुर, त्यसमा कालजयी त्यो विचार पढ्नुपर्छ, त्यो विचार पढाउनु पऱ्यो र त्यो विचार पढेर पढाएर देशलाई थामेर खानु पऱ्यो।
ती विचारहरू पढ्नु पर्यो। त्यही हाम्रो शान्तिको बाटो हो, त्यही हाम्रो समृद्धिको बाटो हो, त्यही हाम्रो एकताको बाटो
हो हो हो। अब पृथ्वीनारायण शाहको विचार भनेको चाहिँ मार्क्स र कार्ल मार्क्सभन्दा धेरै अगाडिको विचार हो। यो विचारमा चाहिँ विश्वलाई नै गाइड गर्ने विचार छ। त्यसमा प्रजातन्त्रको कुरा त्यति बेला गरिएको छ, भ्रष्टाचार रहित राष्ट्रको पहिले कुरा गरेको छ। जस्तो घुस लिने, घुस दिने र घुस लिने भनेका राष्ट्रका शत्रु हुन्, यिन दुईको धन जीव गरी लिए पनि पाप छैन भन्छ।
हो। शत्रु हुन्।
भनेपछि भ्रष्टाचार नै अहिले भ्रष्टाचार भनेपछि त्यो कुरा त ती सम्बोधन गरिरहेको छ नि त।
आज देशको प्रमुख समस्या नै भ्रष्टाचार छ।
त्यस्तै समावेशीको कुरा छ, यो सबै जातको साझा फुलबारी भनेर भनेको छ।
हो।
सबैलाई आफ्नो आफ्नो कुलो धर्म थामे खानु भनेको छ। क्रिस्चियन नभन, हिन्दू नभन, हिन्दू नभन, क्रिस्चियन नभन, त आफ्नो कुल धर्म जे छ त्यो थामेर खाऊ भनेको छ। भनेपछि आफ्नो अस्तित्व बचाएर राख। त्यस्तै अब पृथ्वीनारायण शाहलाई चाहिँ रिझाएको चाहिँ विराज बखतीले थियो। अब योग्य मान्छे चाहिँ ठम्ब्याएर चाहिँ उसलाई योग्य ठाउँमा राख भन्छ। पृथ्वीनारायण शाहलाई रिझाएको विराज बखती थियो, तर बुझ्दै जाँदाखेरि के छ कालो पानीको चाहिँ बढी चाहिँ ऊ आयो।
कालु पाण्डेलाई कजाइदिए भने राम्रो हुनेछ भनेर चाहिँ त्यो सुझाव आयो। त्यसो पृथ्वीनारायण शाहले आफूले रोजेको मान्छेलाई त्यागेर कालु पाण्डेलाई चाहिँ कजाइदिए। त्यो कति प्रजातान्त्रिक थियो। भोटिङ त गराएन, तर सबैको चाहिँ सुझाव बुझ्दाखेरि त्यो थियो। भनेपछि अब स्वदेशी उत्पादनलाई बढावा देऊ भनेको छ, होइन?
हो हो हो
आफ्ना देशका जिन्सी पैठारी गरी, होइन, जडीबुटी पैठारी गरी नगद खैचिनु भएको छ। निर्यातमा चाहिँ निर्यातलाई बढी प्रवर्धन गरेर भएको छ। अब अहिले हामी आयातमुखी भएको छौँ। पृथ्वीनारायण शाह त निर्यातमुखी अर्थतन्त्र थियो नि। भनेपछि समाजशास्त्री पनि हो उहाँ, अर्थविद पनि हो उहाँ, होइन, सुरक्षाविद पनि हो उहाँ। उहाँलाई सबै कुराको ज्ञान थियो।
कूटनीतिक कुनै बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई कुनै मनमा हिचकिचाहट नराखेर हामी नमन गरौँ, ससम्मान गरौँ,
हजुर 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 हजुर। उहाँलाई सम्मान गरौँ। म त एक दिन मात्रै भन्दिनँ, हरेक दिन सम्मान गरौँ र उहाँका व्यवहारलाई बाटो हिँडौँ, उहाँको विचारलाई हामी ग्रहण गरौँ र त्यसलाई व्यवहारमा उतारौँ सबै जनजनले।
उहाँले देखाएको बाटोमा हिँडौँ।
र आज 279 पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस हामी काठमाडौँमा मनाउन गइरहेछौँ। रत्न पार्कमा हामी 11 बजे भेला हुने भनेर चाहिँ तय भएको छ। त्यसपछि त्यहाँबाट बाजागाजासहित हामी बाग बजार हुँदै पुतली सडक भएर चाहिँ भृकुटी मण्डप के अरे भद्रकाली पुग्दै चाहिँ पृथ्वीनारायण शाह शालिगमा हामी पुग्छौँ र श्रद्धासुमन व्यक्त गर्छौँ। म उपत्यकावासी सम्पूर्ण चाहिँ तपाईँका दर्शकहरूलाई, तपाईँको टेलिभिजन दर्शकहरूलाई चाहिँ त्यहाँ आइदिन आग्रह गर्दछु।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पृथ्वी जयन्तीका अभियन्ता भरत बस्नेत हुनुहुन्थ्यो। आज पृथ्वीनारायण शाहको 279औं जन्मजयन्ती एवं राष्ट्रिय एकता दिवस, यो सन्दर्भमा हामीले उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा हाम्रो कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।